आमा, ए आमा, छिट्टै अमेरिकाबाट आउँछु नि। अब म खुसी साथ नर्स बनेर तिमीलाई गर्व गराउनेछु। यस्ता कुरा अक्सर मुनाले आफ्ना आमा बाबुलाई फोनमा भन्थिन्। भोजपुरको सानो गाउँमा हुर्केकी मुना पाण्डे परिवारको एकमात्र आशा र भरोसा थिइन्। उनी सधैँ एउटा सपना बोक्थिन्, परिवारको दुःख र गरिबी हटाएर सबैको जिन्दगीमा खुसी ल्याउने। त्यो सपना बोक्दै उनी सन् 2021मा अमेरिका गइन्। त्यो दिन मुना आमा र बुवा र सानीमासँग बिदा मागेर गएकी थिइन् र आमाको आँखामा गर्व र पीडाको आँसु थियो। तर जिन्दगी कहिलेकाहीँ निष्ठुरी हुन्छ। मुनाको जीवनका खुसीका रङहरू ह्युस्टन कम्युनिटी कलेजको कक्षाभित्र कोरिँदै थिए। उनी नर्सिङ पढ्दै थिइन्। हरेक दिन आफ्नो सपनालाई साकार पार्ने एक कदम नजिक पुग्दै थिइन् मुना। हरेक साँझ उनले भोजपुरको सम्झना गर्थिन् र परिवारलाई गर्व गर्ने सोच्थिन्। तर कसलाई थाहा थियो त्यो एक साँझ उनको जिन्दगीको अन्तिम साँझ हुनेछ भनेर। सोमबारको त्यो साँझ जब सबैले आफ्नो दैनिकी समेट्दै घर फर्किरहेका थिए, मुना पाण्डे आफ्नो अपार्टमेन्टमा एक्लै थिइन्। उनको मन सायद नेपालकै सम्झनामा डुबिरहेको हुनुपर्छ। अचानक एक आवाजले उनको शान्ति तोड्यो। त्यो आवाजले उनको सपनालाई चकनाचुर पारिदियो। गोलीको आवाज थियो त्यो। मुना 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 ढलिन्। छातीमा गोली लाग्दा उनको मुटु रोकियो र उनी अन्तत निन्द्रामा गइन्। छिटो प्यारामेडिकलहरू आइपुगे, तर मुनालाई बचाउन सकिएन। उनी सधैँको लागि गइन्। जब पुलिसले मुनाको शव फेला पार्यो, उनीहरूको मनमा धेरै प्रश्न उब्जिएको छ। यो घटना कसरी भयो, किन भयो? मुनाको सपनाहरू पनि सँगै मरेका थिए। ह्युस्टनको प्रहरी विभागले अनुसन्धान सुरु गर्यो र एक अज्ञात पुरुषको तस्बिर सर्भिलेन्स क्यामेरामा कैद पनि भएको थियो। त्यो तस्बिरलाई सार्वजनिक गरियो र अमेरिकामा रहेका नेपाली समुदायमा शोकको लहर फैलियो। मुनाको मृत्युले भोजपुरको एउटा सानो घर उजाड बनाएको छ। आमा बुवा छोरीको बाटो कुर्दै थिए। उनीहरूलाई थाहा थिएन उनीहरूले अब कहिले मुनालाई देख्न पाउने छैनन्। हरेक दिन फोनमा बोल्ने मुना अब सधैँको लागि मौन भइसकेकी थिइन्। मुनाको अधुरो सपना, उनको अधुरो यात्रा र उनको अधुरो जिन्दगीले सबैको मनलाई चिरा चिरा पारिदिएको छ। प्रहरीले केही दिन अघि एक व्यक्ति पक्राउ गर्यो, तर त्यो व्यक्ति मुनाको हत्यारा हो या होइन भन्ने अझै स्पष्ट भएको छैन। पुलिसले समुदायसँग सहयोगको अपिल गर्यो, तर मुनाको हत्या अझै पनि रहस्यमय छ। मुनाको सम्झना सधैँ ताजा रहनेछ। उनी अब हामी माझ छैनन्, तर उनका अधुरा सपनाहरू, उनको सङ्घर्ष र उनको हाँसो सधैँ हाम्रा स्मृतिमा जीवित रहनेछन्। मुना एउटा अधुरो कथा थिइन्, एउटा अधुरो सपना जसले सबैको आँखामा आँसु झारिदिएको छ। मुनाले आफ्नो परिवारलाई खुसी र गर्वको क्षण दिन चाहन्थिन्, तर उनी सधैँको लागि पराई देशमा निदाएकी छिन्। एउटा सानो गाउँबाट ठुलो सपना लिएर गएकी मुनाको अधुरो सपना अब कहिले पुरा हुने छैनन्। मुना, सबै नेपालीको तर्फबाट तिमीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। तिम्रो आत्माले सधैँ शान्ति पाओस्।